नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, विश्वभर कोभिड-19 अर्थात् कोरोना भाइरसको त्रास रहेको छ। चीनबाट फैलिएको यो भाइरस पुग्न अब विश्वका थोरै देश मात्रै बाँकी रहेको छ। चीनबाट सुरु भएको कोरोना भाइरस युरोपमा तीव्र गतिले फैलिएको छ। चीनमा नियन्त्रण हुँदै जाँदा कोरोना भाइरसले विश्वभरि भयावह स्थिति लिएको छ। तर नेपालमा कोरोनाको संक्रमित देखिएका व्यक्ति पूर्ण रूपमा भाइरसबाट मुक्त भएका छन्। पछिल्लो पटक नेपालमा भाइरस देखिएको छैन। भाइरसको संक्रमण नदेखिए पनि सर्वसाधारणमा व्याप्त त्रास रहेको छ। संक्रमण नदेखिए पनि नेपालको अर्थतन्त्र प्रभावित भइरहेको छ। सबैभन्दा प्रभाव पर्यटन र होटल क्षेत्रमा परेको छ। आज हामी विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाले नेपालको होटल र पर्यटन क्षेत्रमा पारेको प्रभावमा केन्द्रित रहनेछौँ। सुरुमा यो हेरौँ।
चीनको वुहानबाट फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको प्रभाव विश्वभर परेको छ। यो भाइरसले अहिले विश्वका 162 देशमा संक्रमण फैलाइसकेको छ भने संक्रमण नफैलेका देशमा पनि कोरोनालाई लिएर त्रास बढेको छ। कोरोनाले विश्व अर्थतन्त्र प्रभावित भइरहेको बेला नेपालको पर्यटन क्षेत्र पनि कोरोनाको प्रभावले धराशायी बनेको छ। कोरोनाले पर्यटन क्षेत्र धराशायी हुँदा होटल र ट्राभल क्षेत्र समेत प्रभावित भएका छन्। पर्यटकको आगमन कम हुँदा होटल क्षेत्र सुनसान बनेको छ। यतिखेर होटल क्षेत्रको अरबौंको लगानी जोखिममा परेको छ।
अहिलेको परिस्थितिमा फेब्रुअरी महिनालाई आधार मान्दा होटलको सरदर अक्युपेन्सी रेट 10% भन्दा कम रहेको छ र यो क्रम दिन प्रतिदिन घटिरहेको छ। होटल उद्योगको जनवरी पछिको प्रारम्भिक तथ्याङ्क अनुसार करिब 1 अर्ब 80 करोडको मासिक घाटा बेहोर्नु परेको देखिन्छ र यो अवस्था जारी रहे निरन्तर घटिरहने विश्लेषण देखिन्छ। र हामी होटललाई सञ्चालन गर्दा चाहिँ मिनिमममा 40 to 40%को अक्युपेन्सी नभइकन हामीले त्यो गर्नु हाम्रो क्षमता नै छैन।
सरकारले भ्रमण वर्ष घोषणा गरेर पर्यटक आह्वान गर्दा खुसी भएका पर्यटन व्यवसायी अहिले समस्यामा परेका छन्। कोरोना भाइरसको संक्रमण झन फैलिन सक्ने डरले विश्वभरका पर्यटकलाई एक देशबाट अर्को देशमा जान विभिन्न देशले रोक लगाएका छन्। कोरोनाकै कारण नेपाल सरकारले पर्यटन भिसामा अस्थायी रोक लगाएको छ। भारतसँगको सीमा नाकामा समेत कडाई गरिएपछि नेपालका पर्यटकीय गन्तव्य यतिखेर सुनसान भएका छन्। काठमाडौँको ठमेल, पोखराको लेकसाइड, चितवनको सौरा र पूर्व धरान, इलाम, इटहरीका पर्यटकीय गन्तव्य पर्यटकविहीन बनेका छन्। कोरोना भाइरसकै डरले बाह्य पर्यटकको सङ्ख्या समेत घटेको छ।
हाम्रा बुकिङहरू क्यान्सल भइरहेका छन् अहिले, अनि अब विवाहका पार्टीहरू क्यान्सल भएका छन्, विभिन्न भोज भतेरहरू क्यान्सल भएका छन्। त्यति मात्र होइन, अहिले अब मान्छे नै रोडमा निक्लेको छैन र अब यसले गर्दाखेरि बागलुङमा अब होटेल व्यवसाय पूर्ण रूपमा चाहिँ बागलुङमा लगभग लगभग 100 हाराहारीमा होटल व्यवसायहरू छन्। यिनीहरू यसको 90% भाडामा छन्। यिनीहरू एकदम धराशय हुने अवस्था छ।
यतिखेर पोखराको लेकसाइड सुनसान छ। पोखरामा आन्तरिक तथा बाह्य पर्यटक नभएपछि डुङ्गा समेत चल्न छाडेको छ। पोखराको पर्यटन व्यवसाय भूकम्प गएको महिनाभन्दा पनि नाजुक अवस्थामा पुगेको छ। होटल बुकिङ शून्यमा झरेको छ भने प्याराग्लाइडिङ व्यवसाय पनि सङ्कटमा परेको छ।
निश्चय पनि यो पर्यटन घटिरहेको कोरोनाको कारणले जुन घट्यो, यो भूकम्पमा पनि यस्तो अवस्था थिएन, त्योभन्दा बढी असर यतिखेर देखिएको छ र करिब करिब पर्यटकहरू पनि नभएको अवस्थामा चाहिँ विशेष गरी प्याराग्लाइडिङ क्षेत्रको उडान त शून्य जस्तो करिबै भइसकेको छ। हामी मार्फत त्यस्तो बुकिङ हुने विगत केही समयदेखि त बुकिङ जिरो नै रहेको छ। यसको असर प्याराग्लाइडिङमा अत्याधिकै परेको छ, जुन एउटा एडभेन्चर स्पोर्टको रूपमा पोखरामा परिचित थियो, यसलाई चाहिँ नराम्रो असर पारेको छ।
यतिखेर पर्यटक भरिभराउ हुने गन्तव्य सुनसान बनेको छ। विगतका वर्ष यो समयमा युरोप, अमेरिका, अस्ट्रेलिया, भारत र चीनबाट ठूलो सङ्ख्यामा बाह्य पर्यटकहरू नेपाल आउने गर्थे। अहिले विश्वव्यापी प्रकोपको रूपमा देखा परेको कोरोना भाइरसको कारण नेपालमा पर्यटकको आगमन रोकिँदा ट्रेकिङ व्यवसाय पनि सङ्कटमा परेको छ।
खास गरी अहिलेको यो नेपालको टुरिज्मको सिजनको मुखमा आएर विश्वमा देखिएको यो जुन कोरोना भाइरसले हामी सम्पूर्ण व्यवसायहरूलाई एक किसिमले भन्दाखेरिमा आतताई, पीडादायी र ऊर्जाशील गतिविधिलाई चाहिँ एकदम घटाएको हामीले पाएका छौँ। यो अर्थमा पनि गत जनवरीमा चाहिँ 2%ले चाहिँ पर्यटकहरू घटेको पायौँ भने यो फेब्रुअरी महिना भने चाहिँ हाम्रो सिजनको मुख हो र सिजनको सुरुवात हो। यो अवस्था पनि हाम्रो पर्यटकीय गतिविधिहरू एकदमै कम भएको अवस्था छ। तैपनि trekking agencies association of Nepal टानले आफ्नो मेम्बर एजेन्सीहरूको हकहितको लागि अगाडि बढिरहने अथवा विश्वमा भएको यस्ता म्यासेजिङ इन्फर्मेसनहरूलाई चाहिँ प्रवाह गरिरहने र हामीले कसरी चाहिँ आउँदा दिनहरूमा बढीभन्दा बढी पर्यटक ल्याउन सक्छौँ र यो अहिलेको सिजनलाई चाहिँ जुन परेको समस्यालाई कसरी हामी अडिन सक्छौँ भन्ने गतिविधिबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यो कोरोना भाइरसले नेपालको परिप्रेक्ष्यमा चाहिँ ठुलो रूपमा चाहिँ टुरिज्मको जुन आशा थियो त्यसलाई चाहिँ तपाईँको कुठाराघात भएको हामीले पाएका छौँ।
कोरोना भाइरसका कारणले ट्रेकिङ क्षेत्रमा करिब 80% पर्यटक घटेका छन्। हिमाल पदयात्रा, हिमाल आरोहण समेत रोकिएको छ।
हो, सरकारले भ्रमण वर्ष घोषणा गरेपछि उत्साही भएर लगानी बढाएका व्यवसायी अहिले आहत भएका छन्। सरकारले पूर्व सावधानीको लागि पर्यटन भिसा रोक लगाएपछि होटल र पर्यटन व्यवसाय सङ्कटमा परेको छ। होटलमा 90% कारोबार घटेको छ। पर्यटकीय क्षेत्र सुनसान भएका छन्। विदेशी पर्यटकलाई रोक लगाइँदा आन्तरिक पर्यटकको उपस्थिति पनि अत्यन्तै न्यून भएको छ। कोरोनाको कारण व्यवसाय प्रभावित भइरहँदा पर्यटन र होटल क्षेत्रको अर्बौं लगानी डुब्ने अवस्थामा पुगेको छ। तर सरकारले व्यवसायलाई आश्वस्त पार्ने कुनै पनि किसिमको घोषणा गरेको छैन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, सरकारको दाबी विपरीत बजार अराजक बन्दै गएको छ। कोरोनाको बहानामा पेट्रोलियम पदार्थ, ग्यास, खाद्यान्न र अत्यावश्यक वस्तुमा कालाबजारी मौलाएको छ। सर्वसाधारण चर्को शुल्क तिरेर अत्यावश्यक वस्तु खरिद गर्न बाध्य भएका छन्। अत्यावश्यक सामानको आपूर्तिमा सरकारलाई सकस परिरहेका बेला व्यवसाय र सेवा क्षेत्रतर्फ सरकारको ध्यान जान सकेको छैन। देशका मुख्य पर्यटकीय गन्तव्य सुनसान बनेको छ। होटल र पर्यटन क्षेत्रले कामदार कटौती गर्न थालेका छन्।
कोरोनाको त्रासले होटलमा पर्यटकको सङ्ख्या घटेको छ। 90% होटल खाली भएका छन्। घर भाडा र कामदार खर्च, व्यवसाय सञ्चालनका लागि लिएको ऋण तिर्न समेत व्यवसायीलाई समस्या भएको छ। सङ्कटका बेला ब्याजको दायरा घटाएर करको दायरा कम गर्न व्यवसायीले माग गरेका छन्।
यो अवस्थामा पनि हामी बिचमा छलफल भएको छ। होटल अथवा एयरलाइन्स, हेलिकप्टर, रेस्टुरेन्ट, अब हामी ट्राभल टुरिज्म सबै साथीहरू अथवा ट्रान्सपोर्ट होइन, राफ्टिङ सबै एसोसिएसनहरू छ। हाम्रो छलफल पटक पटक भइरहेछ, आफआफ्नो कुराहरू समस्याहरू प्रेजेन्ट गरिरहेछौँ। त्यसलाई डाटाको रूपमा पनि हामीले पस्किँदैछौँ र सबै सङ्घ संस्थाको तर्फबाट पनि नेपाल टुरिज्म बोर्डको सिओ मार्फत पर्यटन मन्त्री र सचिवसँग हामीले आफ्नो ध्यानाकर्षण, हामीलाई इन्ट्रेस्ट रेट घटाउनु पर्ने अथवा हामीलाई एक वर्षसम्म सस्टेन भएर बाँच्न सक्ने, हाम्रो लगानीहरूलाई चाहिँ फेरि डिस्पर्सिभ नहुन सक्ने किसिमबाट चाहिँ हामी व्यवसायहरूलाई चाहिँ अलिकति हेर्नको लागि हामीले चाहिँ आफ्ना मागहरू चाहिँ राखिसकेका छौँ। केही दिन अगाडि हामीले पेस गरिसकेका छौँ। आशा छ नेपाल सरकारले अन्तर मन्त्रालय मिटिङ बसेर अथवा अर्थ मन्त्रालय, गृह, उद्योग रिलेटेड मन्त्रालय र प्लस नेपाल राष्ट्र ब्याङ्कसहित बसेर र हामी प्राइभेट सेक्टरको केही साथीहरू पनि बसेर हाम्रो भावना अथवा हामीले खोजेको पर्यटन अथवा हामीले अपेक्षा गरेको पर्यटन अथवा सरकारले अपेक्षा गरेको पर्यटन त्यो भावनाहरूलाई चाहिँ अड्याउनु हुनेछ र हाम्रा मागहरू पुरा गर्नुहुनेछ। किनभने यो अप्ठ्यारो अवस्थामा हो, हामीले अनुरोध गरेका छौँ। यो अनुरोधलाई नेपाल सरकारले बुझ्नुहुनेछ र पर्यटनको रियल मर्म उहाँहरूले बुझ्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
राजधानीको मुख्य पर्यटकीय क्षेत्र ठमेल र बसन्तपुरमा स्वदेशी तथा विदेशी पर्यटकको सङ्ख्या घटेको छ। ठमेलको व्यापार 80%ले घटेको छ। उपत्यका र देशका मुख्य सहरमा पर्यटक नहुँदा नयाँ गन्तव्यका व्यवसायी पनि निराश भएका छन्। तर पर्यटन उद्योग धराशयी हुँदा पनि नेपाल सरकार भने मौन देखिएको छ।
हुन त हामीले नेपाललाई अल सिजन्स फर नेपाल भनेर भन्छौँ। सबै मौसममा पर्यटकहरूको आगमन हुनुपर्छ र केही केही त भइराखेकै हो। अहिले हामी चाहिँ स्प्रिङ सिजनको उन्मुखमा छौँ।
स्प्रिङ सिजनलाई नेपालको पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण सिजनको रूपमा हेरिन्छ र धेरै पर्यटकहरू नेपालमा हिमाल आरोहण गर्न र ट्रेकिङ गर्नलाई यो सिजनमा आउने हो। तर अब यो कोरोना विश्वमै सामु भएको एउटा समस्या, त्यसले नेपाललाई पनि असर गरेकै छ। त्यो कारणले र अरू विविध कारणले गर्दाखेरि अहिले हामीले अपेक्षा गरे अनुसारको पर्यटकहरूको आगमन छैन, एकदमै न्यून छ। भन्नुपर्दा मैले चाहिँ केही मिडियामा पहिला पनि भन्दै आइरहेको छु, सायद यो 10-15% हाराहारीमा अहिले पर्यटकहरू नेपाल आएको छ भन्ने चाहिँ मैले अनुभूत गरेको छु। र म आफै चाहिँ लामो समय यो व्यवसायमा रहिरहेको र मेरो सहकार्य भेटघाट म जस्तै अरू व्यवसायीहरूसँग पनि हुने र अरू अरूले पनि त्यस्तै खालको अनुभव चाहिँ मसँग सेयर गर्नुभएको छ। अहिले हामी उत्साहित छैनौँ। अहिले पर्यटकीय दृष्टिकोणले नेपाल चाहिँ एकदमै एकदमै न्यून अवस्थामा र निराश अवस्थामा हो।
पर्यटकीय मौसम रहेकोले अघिल्ला वर्ष 3 महिना अगाडि होटलहरू बुक भइसक्थे। यसपटक पनि देशभरका तारे होटल बुकिङ नभएका भने होइनन्, तर कोरोनाको सन्तास बढ्दै गएपछि होटल बुकिङ 82%ले रद्द भएको छ।
हामीले चाहिँ अहिले चाहिँ पर्यटकको आगमन चाहिँ करिब 20%को एभरेजमा आएको पाएका छौँ। अब हाम्रो जुन नेपाल सरकारले भिजिट नेपाल 2020 जुन घोषणा गर्यो अथवा हामी व्यवसायीहरूले पनि उत्साहित भएर चाहिँ हामी यस्ता गतिविधिमा लाग्यौँ र हामीले चाहिँ जिडिपी ग्रोथ गर्ने र नेपालको आर्थिक उन्नति र नेपालमा भएको युवाहरूको रोजगार चाहिँ पर्यटनमै समाहित गर्नुपर्छ भन्ने हामी एकदम उत्साहित भएर लाग्यौँ र त्यो अवस्थामा चाहिँ हामीले जुन 100%को एउटा जुन एउटा रफ्तारमा जाँदै थियौँ त्यसमा चाहिँ एउटा ब्रेक लागेको अवस्था हो।
विश्वव्यापी रूपमा फैलिएको नोभल कोरोना भाइरस अर्थात् कोभिड-19 को त्रास रहेको बेला पर्यटनको आगमन रोकिनु नौलो होइन। सरकारले पर्यटक भिसामा रोक लगाएपछि पर्यटन उद्योग झनै धराशयी हुने देखिएको छ।
अहिले बागलुङको मेनली मुस्ताङ जाने सिजन पनि सुरु भइसकेको थियो र कोरोनाको कारणले गर्दाखेरि सम्पूर्ण बुकिङहरू अहिले रद्द भइरहेको छ। किनभने यो सिजनको स्कुल कलेजहरूको विद्यार्थीहरूको भ्रमण समय भएको हुनाले एकदम नराम्रो प्रभाव परिरहेको छ हाम्रो बागलुङको पर्यटकीय क्षेत्रमा पनि।
पर्यटन मन्त्रालय, पर्यटन बोर्ड र पर्यटन विभागमध्ये पर्यटन मन्त्रालय मात्रै होइन, नेपाल सरकार नै पर्यटन व्यवसायमा देखिएको सङ्कटप्रति प्रतिक्रिया विहीन छन्। तर उता पर्यटन व्यवसायीहरूले भने सरकारको जवाफ मागिरहेका छन्।
हाम्रो अहिले टुरिज्मको त मैले अघि नै भने तपाईँको 80 to 85% हाम्रो क्यान्सलेसन भन्ने चाहिँ टोटल्ली हामी घाटामा छौँ। हाम्रो जस्तै विशेष होटल सञ्चालकहरूलाई चाहिँ विशेष मार छ। एउटा चाहिँ हाम्रो फिक्स कस्ट आउँछ, जस्तै तपाईँ व्यापार गर्नुहोस् या नगर्नुहोस् हाम्रा रुम रेन्टहरू आउँछ, त्यो घर भाडा त्यो आउँछ, बिजुली आउँछ, त्यसपछि गएर पानी आउँछ। पानी हामीले लगभग ट्याङ्करमा किन्नु पर्ने हुन्छ किनभने काठमाडौँमा त्यो पानीको समस्या छ। त्यस पछाडि गएर अन्य अन्य जस्तै स्टाफिङको कुरा आउँछ, स्यालेरीको कुरा आउँछ, अरू अरू जुन हाम्रो खर्च हुन्छ त्यो फिक्स हुन्छ। इन्टरनेट आउँछ, टेलिफोन आउँछ, होइन, यी चिजहरू हाम्रो फिक्स हुन्छ। तर अब जब चाहिँ हाम्रो इन्कम सोर्स, हाम्रो क्लाइन्ट चाहिँ नभएपछि हामी टोटल्ली लसमा छौँ। त्यो भएर नेपाल गभर्मेन्टले अहिलेसम्म दायित्व निर्वाह गर्न पर्छ भन्ने म लगायत सम्पूर्ण व्यवसायको के छ भने अहिले कम्तीमा पनि 6 महिना अथवा क्राइसिस हुने बेलासम्म चाहिँ नेपाल गभर्मेन्टले यो एउटा पोलिसी बनाएर अथवा एउटा डिक्लेयर गर्दाखेरि चाहिँ सबभन्दा उत्तम हुन्छ।
नेपालले विश्व पर्यटनको 0.1 र दक्षिण एसियाको 5.7% पर्यटक भित्राउने विभिन्न अध्ययनले देखाएका छन्। आर्थिक वर्ष 2074-75 को तथ्याङ्क हेर्ने हो भने पर्यटन क्षेत्रबाट देशलाई 47 अर्ब 9 करोड रुपियाँ आम्दानी भएको थियो। आर्थिक वर्ष 2075-76 मा झन्डै 73 अर्ब आम्दानी भएको छ। नेपालको कुल ग्रास्थ उत्पादनमा पर्यटन क्षेत्रको 3% योगदान रहेको छ। भ्रमण वर्ष मार्फत आगामी 10 वर्षमा कुल ग्रास्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 10%सम्म पुर्याउने सरकारको लक्ष्य रहेको थियो। तर कोरोना संक्रमणको विश्वव्यापी प्रभावले सरकारको लक्ष्यमा झड्का लागेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार फेब्रुअरी महिनामा नेपालमा जम्मा 1,14,000 विदेशी पर्यटकको आवागमन भएको छ, जसमा हवाई यातायातबाट आउने पर्यटकको सङ्ख्या 77,064 छ भने पद मार्गबाट आउनेको सङ्ख्या 24,336 छ। यो सङ्ख्या गत वर्ष 2019 को फेब्रुअरी महिनाको तुलनामा अत्यन्तै कम हो। गत वर्ष यही समयमा हवाई यातायात मार्फत आउने पर्यटकको सङ्ख्या 1,02,423 थियो भने 26,779 पर्यटक पद मार्ग हुँदै नेपाल भित्रिएका थिए। एक वर्षको अवधिमा सन् 2019मा कुल 11,97,191 पर्यटकले नेपाल भ्रमण गरेका थिए। वर्तमान अवस्थामा नेपालका पर्यटकीय क्षेत्र सुनसान छन्। कोरोनाले विश्वका 162 भन्दा बढी देश आतंकित हुँदा नेपालमा कोरोनाको संक्रमण खासै देखिएको छैन। तर पर्यटन र होटलसँग सम्बन्धित क्षेत्र कोरोनाको डरले पर्यटक नआउँदा प्रभावित बनेका छन्।
हो, कोरोना भाइरसको संक्रमण रहेका बेला पर्यटन भित्राउँदा जोखिम बढेको थियो। सरकारले ढिलै भए पनि पर्यटक आगमनमा रोक लगाएको छ। कोरोनाको उच्च जोखिम रहेकाले सरकारले अनावश्यक बाहेक घर बाहिर ननिस्किन समेत आग्रह गरेको छ। सिनेमा हल, डान्स बार, व्यायामशाला बन्द गर्न सरकारले निर्देशन दिएको छ। पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक स्थलमा पनि 25 जनाभन्दा बढी व्यक्ति भेला नहुन निर्देशन जारी गरिएको छ। भिडभाड हुने क्षेत्रमा नजान पनि आग्रह गरिएको छ। सजगतामा एकोहोरिएको सरकारले अर्थतन्त्रमा सम्भावित जोखिमतर्फ भने ध्यान दिएको छैन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, कोरोनाले विश्व अर्थतन्त्रमा खर्बौंको क्षति पुगेको छ। नेपालमा संक्रमण नदेखिए पनि अर्थतन्त्रमा असर देखिन थालेको छ। वैदेशिक रोजगारीमा रोक लगाइएको छ। सीमानाका पनि सीमित बनाइएको छ। अत्यावश्यक वस्तुको निर्यात बढ्दै गएको छ। देशभित्रको उत्पादन घटेको छ। सीमित उत्पादन देशभित्रै खपत भइरहेको छ। बैंकमा बचत गर्नेको तुलनामा पैसा निकाल्नेको सङ्ख्या बढ्दै गएको छ। पर्यटन र होटल क्षेत्र प्रभावित भएको छ। कोरोनाको पहिलो झड्का होटल र पर्यटन क्षेत्रमा परेको देखिएको छ।
कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै होटल व्यवसाय सङ्घले उच्च सतर्कता अपनाएका छन्। सेनिटाइजर, थर्मल स्क्यानरदेखि होटलका कोठा समेत व्यवस्थित पारिएको छ। खानपानमा समेत विशेष सावधानी अपनाइएको छ। तर जति सतर्कता अपनाउँदा पनि नेपालको पर्यटन व्यवसाय सुरक्षित छ भन्ने सन्देश प्रवाह हुन भने सकेको छैन।
अब जिरै छ भन्नु पर्यो। अलिअलि अब हाम्रो 34वटा रुममा चाहिँ अब 8-10वटा यताउति भइरहेछ होइन, त्यो आफ्नै मान्छेहरू यताउति। र पर्यटक पनि अहिले हालमा चाहिँ 6-7 दिन भयो, खोइ उनीहरूको के खोइ ट्रेकिङ स्रेकिङ यताउति के बन्द भएर हो कि 6-7वटा रुममा चाहिँ उनीहरू कन्टिन्युस बसिरहेछ। घाटा भन्दा त अब सिधै अब व्यवसाय त अब सबै ठाउँमा अब घाटा नै हुन्छ, अब जुन यो स्थितिले गर्दाखेरि होइन। अब निकायहरूलाई पनि के भन्ने, अब निकायहरूले पनि बरु यो प्रभावकारी ढङ्गले चाहिँ अब जुन यो सङ्क्रमणहरूलाई चाहिँ अब छेकथुनको चाहिँ अलिकति प्रभावकारी गरिदियो भने त्यो नै राम्रो हुन्थ्यो। अब घाटा हुने त सबैलाई घाटा नै छ। अब
होटल क्षेत्रको कुल ग्रास्थ उत्पादनमा 2.5% योगदान छ। तर यतिखेर कोरोनाका कारण होटल व्यवसाय नराम्रोसँग प्रभावित बनेको छ। विदेशी पर्यटक जाने तारे होटलमा अकुपेन्सी 15%मा झरिसकेको छ। आन्तरिक पर्यटकका कारण चलेका होटल पनि अहिले सुनसान छन्।
अहिले कोरोनाको स्थिति अलि भयावह हुँदै गइरहेको छ। अब आजकै कुरा गर्दा आजको मितिदेखि त नेपाल सरकारको निर्णय अनुसारै अब एयरपोर्टमा झर्ने गेस्टलाई पनि 14 दिन क्वारेन्टाइनमा गएर बस्नुपर्ने एउटा नीति लागू भएको छ। आजसम्म यसको प्रभाव अलिकति 50-60% मात्रै हो कि जस्तो थियो। अब चाहिँ यसको प्रभाव चाहिँ 100% नै पर्ने देखिन्छ र भएका बुकिङहरू पनि धमाधम यो स्प्रिङ सिजन मार्च अप्रिलको मात्र नभएर आउँदै गरेको आउने अक्टोबर नोभेम्बरको सिजनको बुकिङ पनि 50%ले क्यान्सलेसन आइसकेको छ। यतिखेरको बुकिङ त लगभग 90% नै क्यान्सलेसन भएको छ। पर्यटकको आगमन एकदमै न्यून छ। अब यो बेला व्यवसाय गर्ने बेलै होइन, हामीले त्यसरी बुझेका छौँ अहिले, किनभने यो बेला त हामी कसरी सस्टेन हुने भन्नेतिर हामी चाहिँ त्यो खोजमा छौँ। व्यवसायलाई त यसले असर पारिसक्यो। लगभग धेरै व्यवसायी साथीहरूले आफ्ना स्टाफलाई पनि केही समयको लागि चाहिँ बिदा दिएर पठाइसकेको अवस्था छ। यसले व्यवसायलाई चाहिँ निकै ठुलो धक्का पुगेको छ।
तारेदेखि सामान्य होटलसम्मले ग्राहक आउन कम भएपछि खर्च कम गर्न आफ्ना कर्मचारीहरूलाई बेतलबी बिदा दिन थालिसकेका छन्। नेपालमा अहिलेसम्म दर्ता भएका होटल करिब 3500को हाराहारीमा छन्। राम्रा र स्तरीय मानिएका होटलहरू काठमाडौँ उपत्यकामा मात्रै 300को हाराहारीमा छन्। नेपालका स्तरीय मानिएका होटलहरूमा करिब 3 देखि 4 लाखसम्म कर्मचारीहरू कार्यरत छन्। तर यतिखेर कोरोनाले होटल व्यवसायमा मन्दी देखिएपछि कामदारको रोजीरोटी नै गुम्ने देखिएको छ।
अब होटल एसोसिएसन नेपाल ह्यान एउटा पर्यटकीय स्तरका होटलदेखि लिएर 5 तारे होटलसम्मको होटलहरूको छाता सङ्गठन हो। त्यसैले हाम्रा सदस्यहरू अब काठमाडौँमा 300 आसपास रहनु भएको छ भने हाम्रा अन्य क्षेत्रीय सङ्घ अन्तर्गत रहने होटलहरू गर्दाखेरि हामी 3000 भन्दा बढी स्तरीय होटलहरू हामीसँग रहनु भएको छ। तर अन्य अलिकति अव्यवस्थित रूपमा रहेका होटलहरू पनि हुनुहुन्छ, कतिपय व्यवस्थित होटलहरू पनि हुनुहुन्छ। उहाँहरू सबै हामीसँग आबद्ध नहुनुभएको पनि हुनसक्छ र त्यसको तथ्याङ्क पर्यटन विभागले राख्ने गरेको छ। र पछिल्लो समयमा देशको यो तहगत वितरण हुँदाखेरि कतिपय प्रदेशमा पनि ती होटलहरू चाहिँ दर्ता र हस्तान्तरण भइसकेको अवस्था छ। अब कर्मचारीहरू पनि हामीले संस्थागत होटलहरूमा धेरै लामो समयदेखि काम गरिराख्नु भएका कर्मचारीहरू हुनुहुन्छ, किनभने होटल उद्योग एउटा संस्थागत विकास भएको उद्योग पनि हो र अन्य होटलहरूमा चाहिँ अलिकति पर्यटकीय स्तरका होटलहरूमा कर्मचारीहरू केही समय काम गर्ने, अलिकति राम्रो अवस्था आएमा उहाँहरू चाहिँ बाहिरतिर जाने अथवा अन्यतिर सर्ने भएको हुनाले हामी आँकडागत रूपमा यति नै त भन्न सक्दैनौँ, तर निकै ठुलो अनुपातमा 3-4 लाखको अनुपातमा चाहिँ होटल इन्डस्ट्रीमा काम गर्ने श्रमिकहरू प्रत्यक्ष जोडिनु भएको छ।
नेपालको अर्थतन्त्रलाई बलियो बनाउने मुख्य आयस्रोत भनेकै पर्यटन क्षेत्र हो। तर अहिले कोरोनाको डरले नेपालको अर्थतन्त्र अस्तव्यस्त हुने खतरा बढेको छ। सरकारले समयमै पर्यटन क्षेत्र र होटल व्यवसायमा देखा परेको सङ्कटलाई राहत दिन नसके अर्थतन्त्रमा ठूलो क्षति पुग्ने निश्चित छ।
पर्यटनले जुन अर्थतन्त्रलाई सहयोग गरिरहेछ, पर्यटनले राष्ट्रिय प्राथमिकताको विषयमा सरकारले राखेको छ र यसैले गर्दा भिजिट नेपाल इयर 2020 पनि हामीले मनाइरहेको अवस्था थियो र यो चाहिँ एउटा सुरुको जग हुनसक्छ, पहिलो लेयर हुनसक्छ र यसलाई दशककै रूपमा अब इन्स्टिट्युसनल रूपमा संस्थागत रूपमा पर्यटकको विकास हुनुपर्छ है भनेर जसरी जग सुरु भएको थियो, हामी सबै उत्साहित थियौँ। हामी अगाडि चाहिँ तीव्र रूपमा आफ्नो क्षेत्रबाट सबैले काम गरि नै रहेका थियौँ। तर यही अवस्थामा चाहिँ पर्यटकको यो आगमन कम हुन गयो र यसले चाहिँ अहिलेको लागि मात्रै सङ्ख्यात्मक रूपमा मात्रै यसले असर गर्दैन, दीर्घकालीन रूपमा लामो समयसम्म यसको असर रहन सक्छ भनेर मेरो अथवा हाम्रो विश्लेषण रहिआएको छ। र यसले गर्दाखेरि पक्कै पनि देशको अर्थतन्त्रका सबै आयामहरूलाई यसले असर गरेको छ। त्यो आकलन गर्नको लागि हामीले छोटो बसाइमा अब शाब्दिक रूपमा व्याख्या गर्न सक्दैनौँ, यहाँहरूलाई नै थाहा छ। विदेशबाट आउने जुन विप्रेषण रेमिटेन्स छ, धेरै देशले चाहिँ हाम्रा कामदारहरूलाई रोकेसँगै त्यसको असर यहाँ पनि भित्रिया छ। अब होटलहरूको सञ्चालन नहुँदाखेरि त्यसबाट पर्न जाने व्यवहार, आउने पर्यटकहरू सँगसँगै एउटा जुन हामी अपरेसन कस्ट, अपरेटिङ कस्ट चाहिँ मेन्टेन गरेर केही नाफा मुनाफाका विषयहरूमा पनि अगाडि जान्थ्यौँ, त्यसलाई हामी आकलन नै गर्न अहिले सक्ने अवस्था पनि छैन। र यसैले त हामीले अनुरोध गरिरहेछौँ कि यो हाम्रो अर्थतन्त्रमा परेको एउटा सङ्कटको घडी हो। हुन त विश्व नै यसबाट सङ्कटको अवस्थामा गुजिरहेछ।
सङ्कट समाधानका लागि सरकारले हवाई कम्पनी लगायत सबै सरकारवालाहरूसँग छलफल समेत गरेको छैन। पर्यटन व्यवसाय सुनसान भएको अवस्थामा होटल व्यवसायी सङ्घले घर भाडा, कर र जरिवानामा छुटको माग गरेका छन्।
नेपाल सरकार सम्बन्धित निकायलाई ब्याङ्कका ऋणका विषयमा, अब त्यसलाई सहुलियत दरमा प्रदान गर्ने विषयमा, मिनाहाका विषयमा, छुटका विषयमा ध्यानाकर्षण गराएका छौँ। किनभने अहिलेको अवस्थामा जुन हाम्रो अवस्था आइरहेको छ, हामीले सञ्चालन गर्न नै नसक्ने अवस्था छ। अर्कोतर्फ होटलसँग प्रत्यक्ष रूपमा अपरेसन कस्ट महँगो हुने अथवा त्योसँगको अवस्थामा नआउने हुँदाखेरि यतिखेर ठुलो घाटामा जानु परेको छ र यसलाई पनि सम्बोधन गर्नको लागि हामीले राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालय मार्फत हाम्रो तालुकदार मन्त्रालय मार्फत चाहिँ उहाँहरूलाई अनुरोध गरेका छौँ। एउटा पहिलो कुरो ब्याङ्कको ब्याज छुट, मिनाहा अथवा एडजस्ट रिसिड्युलिङ सम्बन्धी छ। अर्को होटल उद्योग अथवा होटलले विभिन्न प्रकारका करहरू तिर्दै आएको छ। राज्यलाई कर मार्फत ठुलो भुक्तानी दिनुपर्ने उद्योग हो होटल। तर यो बेलामा कतिपय राष्ट्रहरूले सङ्कटकालीन अवस्थामा रेस्क्यु फन्ड, रिलिफ फन्ड नै छुट्याइसकेको अवस्थामा हाम्रो सरकारले अहिले त्यो अवस्थामा नपुगेको अवस्थामा पनि हामीले तुरुन्तै हामीलाई सरकारी निकायबाट के गर्न सकिन्छ भन्दाखेरि करका विभिन्न आयामहरूमा, दायराहरूमा छुट दिनुपर्ने, मिना दिनुपर्ने र अहिलेको अवस्थामा होटल उद्योगलाई, पर्यटनलाई जोगाइराख्नुपर्ने, बचाउनु पर्ने भएकोले कम्तीमा त्यताबाट त सुरुवात गर्नु पर्यो भनेर हामीले त्यो पनि विषयमा, करको विषयमा पनि हामीले अनुरोध गरेका छौँ।
पर्यटक आगमन घटेपछि देशका ठूला भनिएका होटलले कामदार कटौतीदेखि बेतलबी बिदा दिन थालेका छन्। होटलमा थोरै सङ्ख्यामा भारतीय र चिनिया पर्यटक रहे पनि अन्य देशका पर्यटक नगण्य मात्रामा छन्। सरकारले पनि धेरै मानिस जमघट हुने सभा सम्मेलन जस्ता ठूला कार्यक्रम नगर्न आग्रह गरेपछि होटल क्षेत्र झनै प्रभावित बनेको छ। प्याराग्लाइडिङ, जिप फ्लाई, बन्जी, डुङ्गा व्यवसाय पनि पर्यटक नआउँदा चिन्तित छन्। विश्वव्यापी रूपमा फैलिँदै आएको नोभल कोरोना भाइरसका कारण नेपालको अर्थतन्त्र गम्भीर सङ्कटमा पर्ने देखिएको छ। पर्यटन उद्योग धराशयी हुँदा अर्थतन्त्रमा पनि गम्भीर असर पर्ने निश्चित छ। कोरोना भाइरसको त्रासले अर्थतन्त्रमा अकल्पनीय क्षति पुग्ने जानकारहरू बताउँछन्।
आर्थिक वृद्धिमा कटौती भएको छ, उत्पादनमा कटौती हुने अवस्था छ, व्यापारमा कटौती हुने अवस्था छ, कतिपय होटलहरू बन्द भएका छन्, एयरलाइन्सहरू बन्द भएका छन्, अटोमोबाइल्स व्यवसायहरू बन्द भएका छन् र लाखौँले रोजगारी गुमाउँदै गएको अवस्था छ र मान्छेको ज्यान त 4000 चान्चुन गयो, तर त्यो ज्यान जाने सँगसँगै आर्थिक क्षेत्रमा, रोजगारीको क्षेत्रमा, आयको क्षेत्रमा परेको प्रभावले विश्वमा गरिबी बढ्ने अवस्था छ, उद्योग खस्किने अवस्था छ, सेयर मार्केटमा सबैतिर गिरावट आएको छ।
यतिखेर सरकारको विकास लक्ष्यमा समेत कोरोना भाइरस बाधक बनेको छ। कोरोनाकै कारण आर्थिक वृद्धि घट्ने, पुँजीगत खर्च कमजोर हुने तथा राजस्व असुलीमा समेत गम्भीर धक्का लाग्ने पक्का छ।
सरकारले सञ्चालन गरेका परियोजनाहरू, निजी क्षेत्रले सञ्चालन गरेका परियोजनाहरू, निजी क्षेत्रका उद्योगहरूमा पनि त्यसको प्रभाव देखिन थालेको छ र आपूर्ति व्यवस्थामा चाहिँ नि अवरोध सिर्जना हुने स्थिति सङ्केतहरू, लक्षणहरू केही देखा पर्न थालेका छन् र मान्छेले रोजगारी कतिपय होटल क्षेत्र समेतका क्षेत्रमा रोजगारी गुमाएका छन्, मान्छेले बिदा दिन थालेका छन्, बिदामा बस भनेर भन्न थालेका छन्। विश्वमा जसै गरी त्यसै गरी अन्य देशले पनि भनेका छन्। यसरी हाम्रो अर्थतन्त्रको विविध क्षेत्र र हाम्रो अर्थतन्त्रलाई धान्ने विप्रेषण वैदेशिक रोजगारको क्षेत्रमा त यसको प्रभाव झन् देखिनेवाला छ।
यता सरकारले महामारीको रूपमा फैलिएको कोरोना भाइरसलाई मध्यनजर गर्दै संक्रमित देशको हवाई उडान कटौती गरेको छ। स्थलगत आवागमनको अन्तर्राष्ट्रिय नाकाहरू बन्द गर्ने, अत्यावश्यक सामग्री बाहेक सबै आयात निर्यात बन्द गर्ने, संक्रमण भएको क्षेत्र लकडाउन गर्ने सहित 5वटा योजना तय गरिएको छ। कोरोना संक्रमण विश्वव्यापी समस्याको रूपमा देखा परेपछि नेपालको समग्र पक्ष प्रभावित हुने पक्का छ। नेपाल सरकारले अघि सारेको पर्यटन भ्रमण वर्ष पनि स्थगनको अवस्थामा आइपुगेको छ। सरकारले भ्रमण वर्षमा विभिन्न देशका नागरिकको नेपाल आगमन हुने भएकोले कोरोनाको संक्रमण बढ्न सक्ने डरले भ्रमण वर्ष केन्द्रित प्रचार प्रसारका कार्यक्रम बन्द गरेको छ। नाका बन्द र पर्यटक भिसा स्थगित गरेपछि पर्यटकको नेपाल आगमन शून्यमा झर्ने देखिएको छ। पर्यटन भ्रमण वर्ष 2020मा 20 लाख बाह्य पर्यटक नेपाल भित्र्याउने नेपाल सरकारको लक्ष्य पूरा नहुने निश्चित देखिएको छ। कोरोना भाइरस छिट्टै नियन्त्रणमा आए पनि पर्यटन क्षेत्र सामान्य अवस्थामा फर्कन कम्तीमा 1 वर्ष लाग्ने देखिएको छ।
हो, वर्तमान अवस्थामा नेपालको आर्थिक क्षेत्र चलायमान भइरहेको छ, तर अर्थतन्त्रको सम्भावित सङ्कट न्यूनीकरणमा बहस हुन सकेको छैन। रेमिटेन्स र राजस्वले नेपालको अर्थतन्त्र धानिएको छ। वैदेशिक रोजगारी रोकिँदा विलासी वस्तुको आयात पनि घट्दै गएको छ। राजस्व र रेमिटेन्समा भारी गिरावट आउने सम्भावना देखिएको छ। देश हरेक वर्ष परनिर्भर बन्दै गएको छ। देशभित्र दिगो आम्दानीको स्रोत छैन। ठुला उद्योग थोरै छ। मझौला तथा साना उद्योग कच्चा पदार्थ अभावले बन्द हुने अवस्थामा छ। देशभित्रका स्रोत तत्काल परिचालन गर्न सकिने अवस्था छैन। पूर्व तयारी नभएकाले अर्थतन्त्रमा देखिने सङ्कट समाधान गर्न सरकारलाई सकस पर्ने देखिएको छ। अर्थतन्त्रमा समस्या देखिए देशको समग्र क्षेत्र प्रभावित हुनेछ। कोरोनाको विश्वव्यापी प्रभावबाट पाठ सिकेर आत्मनिर्भरताको नीति लिन आवश्यक देखिएको छ। हौस् त, खबरभित्रको खबर आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।